के होटल फरेष्ट ईन लिमिटेडको प्रति किता सेयरको मूल्य 1000 रुपियाँ पुग्छ होला त? यस कम्पनीको आईपीओ पर्ने साथीहरूबाट म्याक्सिमम आउने क्वेसन भनेको यही हो कि यस कम्पनीको प्राइस कतिसम्म पुग्छ होला भनेर। सो आजको यस भिडियोमा हामीहरूले यस कम्पनीको आईपीओ को प्राइस कतिसम्म पुग्न सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। हुन त कुनै पनि कम्पनीको सेयर यति नै पुग्छ भनेर एक्ज्याक्ट रूपमा चाहिँ कसैले पनि भन्न सक्दैन। जस्ट हामीहरूले त्यो कम्पनीको विवरण हेरेर यहाँदेखि यहाँसम्म पुग्न सक्छ है भनेर एउटा रेन्ज दिन सक्छौँ, जसले गर्दा तपाईँहरू सेयर मार्केट सम्बन्धी कम नलेज भएको मान्छेहरूलाई आफ्नो प्रोफिट बुक गर्नका लागि सजिलो हुने गर्दछ। कुनै पनि कम्पनीको सेयर प्राइसमा डाइरेक्ट असर गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उक्त कम्पनीको वित्तीय विवरण हो। सो सुरुमै हामीहरूले यस कम्पनीको वित्तीय विवरण हेर्नेछौँ। यिनीहरूले उल्लेख गरेको आह्वान पत्रको विवरण हेर्ने हो भने यो कम्पनी अहिले नोक्सानीमा रहेको छ। आर्थिक वर्ष 2081-82 को रिपोर्ट अनुसार यस कम्पनीको सञ्चित नोक्सानी 23,94,34,000 रुपियाँ रहेको छ, जहाँ यिनीहरूको इपिएस र नेटवर्थ दुईटै नेगेटिभ रहेको छ। यिनीहरूको इपिएस माइनस 16 रुपियाँ 86 पैसा रहेको छ भने नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ। यही नेटवर्थलाई आधार मानेर पछि यस कम्पनीको ओपनिङ प्राइस 90 रुपियाँ 65 पैसादेखि 271 रुपियाँ 95 पैसासम्म हुनेछ। योभन्दा बाहेक यस कम्पनीको पुँजी संरचनाको कुरा गर्ने हो भने यिनीहरूको अथोराइज्ड क्यापिटल 2 अर्ब रुपियाँ, इस्यु क्यापिटल पनि 2 अर्ब रुपियाँ र पेड अप क्यापिटल पनि 2 अर्ब रुपियाँ नै कम्प्लिट भइसकेको छ। यसको आधारमा यो कम्पनी लो क्याप अन्तर्गत रहनेछ। योभन्दा बाहेक कम्पनीको प्राइसमा डाइरेक्ट इम्प्याक्ट पार्ने अर्को इम्पोर्टेन्ट कुरा भनेको उक्त कम्पनी कुन सेक्टर अन्तर्गतको कम्पनी हो भन्ने कुराले पनि डिटरमाइन गर्दछ। सो हामीहरूले यस कम्पनीलाई अहिले नेप्सेमा लिस्टेड भएका होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतका 7वटा कम्पनीसँग कम्पेयर गर्नेछौँ। तपाईँहरूले अहिले नेप्सेमा लिस्टेड 7वटा होटल एन्ड टुरिज्म सेक्टरका कम्पनीहरूलाई हेर्नुहुन्छ भने यिनीहरू अहिले 450देखि 950को बिचमा ट्रेड भइरहेका छन्, जसमा अब यो नयाँ थपिने कम्पनी पनि यही बिचमा ट्रेड हुने त कन्फर्म नै हो। अब नेप्सेमा लिस्टेड यी 7वटै कम्पनीको प्रोफिटको आधारमा हेर्ने हो भने अहिले सबैभन्दा बढी प्रोफिट सोल्टी होटलको रहेको छ भने सबैभन्दा बढी लसमा अहिले सिटी होटल रहेको छ। यसै गरी इपिएसलाई हेर्ने हो भने पनि कालिन्चोक दर्शन र सोल्टी होटलभन्दा बाहेक अरू कम्पनीको इपिएस पनि नेगेटिभमै रहेको छ। नेटवर्थमा पनि 3वटा कम्पनी त नेगेटिभ नै देखिएका छन्। यसको आधारमा भन्ने हो भने होटल एन्ड टुरिज्म सेक्टरको त्यति राम्रो रिपोर्ट भने देखिँदैन, जहाँ चाहिँ अब थपिने यो नयाँ कम्पनीको पनि कुनै पनि कुरा पोजिटिभ छैन। यो कम्पनी पनि हरेक कुराबाट नेगेटिभ नै देखिएको छ। यही कुरालाई आधार मानेर भन्ने हो भने यो कम्पनीको प्राइस म्याक्सिमम 600देखि 700को रेन्जमा रहन सक्ने अनुमान गर्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ, यस कम्पनीको आइपिओको प्राइस कतिसम्म पुग्न सक्छ? तपाईँहरूले कमेन्ट गरेर पनि भन्न सक्नुहुनेछ। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।